नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा यहाँलाई स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले बाँकेको सीतापुरमा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको छ र यसै सम्बन्धी तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
बाँके र बर्दियाका किसानहरू मुङ खेतीमा आकर्षित भएका छन्। हिउँदे बाली, तोरी, आलु, गहुँ, मसुरो काटिसकेपछि लगाउने र 70 देखि 80 दिनमा भएको हुनाले मुङ खेतीमा आकर्षित भएका हुन्। उत्पादन बढेसँगै मुङको माग पनि बढ्न थालेको छ। पश्चिम क्षेत्रको बाँकेको राप्ती सोनारी गाउँपालिका र बर्दियाका राजापुर क्षेत्रमा मुङका दालमोट, रोटी, समोसा र पकौडा पनि बनाएर बिक्री गर्न थालेका छन्। उनीहरूलाई मुङ खेतीबारे बेला बखत कृषि ज्ञान केन्द्रले तालिमहरू दिँदै आइरहेको छ। गाउँपालिकाका कृषि क्षेत्रका कर्मचारी, सहकारीका अगुवा तथा किसानहरूलाई मुङ खेती प्रवर्धनका लागि गोष्ठी गरी मुङको बारे जानकारी गराइएको छ। बुटवलमा मुङले बनेको बालभोजनका नाममा बच्चाले खाने पाउदार बजारमा आएसँगै मेडिकल तथा किराना पसलहरूमा त्यसको माग बढेको छ। उक्त पाउडरमा 20% मुङ मिसावट भएको बच्चाहरूले मन पराएको प्रोडक्ट उत्पादन गर्ने कम्पनीको भनाइरहेको सिसा परियोजना सीमित इन्टरनेसनल बाँकेको भनाइरहेको छ।
दर्शकवृन्द, प्रदेश नम्बर 5 ले एक निर्वाचन क्षेत्र एक स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरेको छ। बाँकेको सीतापुरमा लागू भएको यो कार्यक्रम कसरी अगाडि बढ्दैछ र कार्यक्रम लागू भए पश्चात यहाँका किसानहरूको जीवनस्तर कसरी उकासिएको छ भन्ने विषयमा सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
प्रदेश नम्बर 5 सरकारले अघि सारेको एक निर्वाचन क्षेत्र एक स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्दै गएको छ। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 मा सञ्चालित सीतापुर स्मार्ट कृषि गाउँ कार्यक्रम प्रविधि मैत्री बन्दै गएको छ। परम्परागत कृषि पेसा गर्दै आएका सीतापुरका किसान बिस्तारै आधुनिक कृषि फर्ममा अग्रसर देखिएका छन्। स्मार्ट कृषि गाउँ लागू भएसँगै सीतापुरका किसानहरू समूहमा आबद्ध भई कृषिमा उत्साहित ढङ्गले लागेका छन्। कृषि ज्ञान केन्द्र बाँकेले सीतापुर स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समिति गठन गरी लागू गरेपछि यहाँका किसानहरूको आर्थिक उपार्जनमा समेत वृद्धि भएको छ। खजुरा सीतापुरका किसानहरूले मौसमी र बेमौसमी तरकारी उत्पादन गर्दै आएका छन्। स्मार्ट कृषि गाउँमा कृषि ज्ञान केन्द्रबाट सिँचाइ, उन्नत प्रविधि, बजार पूर्वाधार र माटोको उर्वरा शक्ति बढाउने लगायत जलवायु परिवर्तनको परिप्रेक्ष्यमा पनि उपयोगी हुने कार्यमा सहयोग गरेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकाल बताउँछन्।
स्मार्ट कृषि गाउँमा यस कृषि ज्ञान केन्द्रबाट सिँचाइ, उन्नत प्रविधि, बजार पूर्वाधार र माटोको उर्वरा शक्ति बढाउने लगायत जलवायु परिवर्तनको परिप्रेक्ष्यमा पनि उपयोगी हुने खालका विभिन्न क्रियाकलापहरूमा हामीले चाहिँ त्यहाँ सहयोग गरिरहेका छौँ। र गत वर्षदेखि नै यो स्मार्ट कृषि गाउँ कार्यक्रम यस स्थानमा चाहिँ सञ्चालनमा रहेको छ र यो 4 वर्ष कार्यक्रम हो। यो वर्ष पनि त्यहाँ कार्यक्रममा हाम्रो सम्झौता भइसकेको छ र कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। खास गरिकन हामीले उत्पादन बढाउने हिसाबले लक्षित बालीको तरकारी, मकै, मुङ, मास जस्ता बालीहरूलाई चाहिँ लक्षित बालीको रूपमा छनौट गरिएको छ। यी बालीको उत्पादन र बजारीकरणमा प्रवर्धन गर्ने खालका कार्यक्रमहरूमा हामीले सहयोग गरिरहेका छौँ र अहिले त्यहाँको उत्पादन सन्तोषजनक देखिएको छ र यसलाई अझ बढाउँदै अब यो बसन्ते तरकारी र बसन्ते मकैको पनि उत्पादनलाई क्रमशः बढाउँदै जाने चाहिँ हाम्रो लक्ष्य रहेको छ। र अहिले अब बजारको लागि पनि सेवा सहयोग गर्नुपर्छ भनेर ढुवानीका साधनमा पनि हामीले चाहिँ सहयोग गरेका छौँ। त्यस्तै गरेर माटोको उर्वरा शक्ति बढाउनको लागि चाहिँ मुङ, मास जस्ता त्यहाँ बालीहरूको पनि खेती विस्तार गर्ने लक्ष्य रहेको छ। त्यस्तै गरी बसन्ते मकैको जुन मकैको अहिले बजारमा धेरै माग छ, यसलाई पनि पुरा गर्नको लागि चाहिँ मकै खेतीलाई पनि विस्तार गर्दैछौँ।
उनले गत वर्षदेखि नै बाँकेको सीतापुरमा लागू भएको स्मार्ट कृषि गाउँ कार्यक्रम 4 वर्षीय अवधिको हुने बताए। उत्पादन बढाउने हिसाबले लक्षित बाली तरकारी, मकै, मुङ, मास जस्ता बालीहरू छनौट गरिएको बताउँदै यी बालीहरूको उत्पादन र बजारीकरण प्रवर्धनमा सहयोग गर्दै आएको प्रमुख ढकाल बताउँछन्। उनले सीतापुर स्मार्ट कृषि गाउँको उत्पादन सन्तोषजनक रहेको र बजार व्यवस्थापनका लागि ढुवानीका साधनमा सहयोग गरेको बताए। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएसँगै हिजोको दिनमा खेती गर्ने तरिका भन्दा अहिलेको खेती प्रणालीमा फरक भएको सीतापुर स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समितिका सदस्य लालसिंह सुनार बताउँछन्।
हिजोको र आजकोमा धेरै अन्तर छ सर।
र हिजो के थियो भने हामीहरूको जस्तै साधनहरू प्रशस्त नपाउने हैन, अहिले जोतखनको लागि र सरहरूले जुन क्लासहरू दिनुहुन्छ, ट्रेनिङहरू दिनुहुन्छ, त्यसबाट हामीले धेरै कुराहरू थाहा पायौँ। त्यो भएर यतिखेर सजिलो सहज पनि भयो सरहरूसित सम्पर्क हुँदा। र पहिला अब आफ्नै तरिकाले गरिन्थ्यो, त्यो भएर त्यति थाहा नहुने, लगायो नोक्सान भइहाल्ने, रोग किराहरू पनि त्यति थाहा नलाग्ने हैन। र त्यो भएर अहिले धेरै ज्ञान पाइएको छ।
एकता महिला समूहकी अध्यक्ष तारा गेवाली स्मार्ट कृषि कार्यक्रम लागू भएपछि राम्रो हुँदै गए पनि मल्चिङ प्रविधि अपनाउन नसक्दा यसपालिको वर्षाले नोक्सान गरेको बताउँछिन्।
यो पानीको कारणले गर्दाखेरि अब पानी पुरा जम्यो यहाँ, अलिअलि असिना पनि आयो, त्यो कारणले गर्दाखेरि अत्याधिक मात्रामा कुहियो यो।
प्रदेश सरकारले लागू गरेको स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्दै गए पनि बिमा, बजारको समस्या र भारतबाट आयात हुने तरकारीका कारण यहाँ किसान प्रभावित हुने गरेका छन्।
दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सीतापुर स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समितिका संयोजक लालबहादुर खत्री। उहाँसँग हामीले सीतापुरमा लागू भयो गत वर्षदेखि लागू भएको स्मार्ट कृषि गाउँका विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
गत आर्थिक वर्षदेखि प्रदेश सरकारले स्थानीय तहको समन्वयमा चाहिँ बाँकेको यो सीतापुरमा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरेको छ। यो कार्यक्रमलाई चाहिँ यहाँहरूले कसरी अगाडि बढाइराख्नु भएको छ?
गत वर्ष आर्थिक वर्ष 2075-76 देखि यो कार्यक्रम यो खजुरा गाउँपालिका वार्ड नम्बर 2 को सीतापुरमा सञ्चालित छ। यो कार्यक्रम भनेको प्रदेश सरकार अन्तर्गतको निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम अन्तर्गत यो निर्वाचनमा यो सीतापुर गाउँपालिका वार्ड नम्बर 2मा सीतापुरको वार्ड नम्बर 2 मा यो कार्यक्रम सञ्चालन छ र गत वर्षदेखि हामीले कार्यक्रम यो निरन्तर रूपमा सञ्चालन गरेका छौँ र अहिले पनि यो कार्यक्रम दोस्रो वर्षको कार्यक्रममा हामी अगाडि प्रवेश गरेका छौँ। र गत वर्ष हामीले यो के भन्छ उसमा तरकारीलाई विशेष फोकसका साथ अगाडि बढाउने भनेर हामीले प्रविधिमा अलिकति सपोर्ट गऱ्यौँ र सिँचाइमा दुईटा चिजलाई बढी प्राथमिकता दिएर गरेका थियौँ। र गत वर्ष हामीसँग 50 लाख रुपियाँ प्रदेश सरकारले कृषि ज्ञान केन्द्र नेपालगञ्ज मार्फत र हामीले 8,68,000 रुपियाँको कार्यक्रम गरेर 58,68,000को कार्यक्रम सञ्चालन गरेकोमा गत वर्ष हामी 46,97,000 रुपियाँ हामीले प्रदेश सरकारको खर्च गऱ्यौँ र 7.5 लाख रुपियाँ हामीले खर्च गरेर लगभग 95% प्रगति गत वर्ष भएको छ। यसरी हामीले गत वर्षमा 22वटा स्यालो ट्युबवेलहरू, 6वटा पावर टिलरहरू अनि 12वटा स्प्रे मेसिनहरू हामीले वितरण गरेर हाम्रो यसमा 12वटा क्लस्टर छ, त्यो 12वटा क्लस्टरलाई समूहगत बनाएर हामीले यसरी कार्यक्रम सञ्चालन गरेका छौँ र 50 बिघामा तरकारी खेती गर्ने हाम्रो लक्ष्य थियो। गत वर्ष पहिलो वर्ष अलिकति कार्यक्रम सुरुवात हुनलाई अलिकति हामीलाई ढिलो भयो। हामी फागुनको 20 गते मात्रै सम्झौता गरेको कारणले गर्दामा गत वर्ष अलिकति कम टाइम थोरै भएको हुनाले हामीले आशातीत प्रगति गर्न नसके तापनि हामीले 35 बिघामा तरकारी खेती गरेर यो क्षेत्रका धेरैभन्दा धेरै यहाँको मागलाई अलिकति धान्ने कोसिस गरेका थियौँ र अहिले पनि हामी त्यो अन्तर्गत अगाडि बढिरहेका छौँ र अहिले धेरै तरकारी खेती हामीसँग छ। अहिले हामीले 35 बिघामा तरकारी खेती गरिराखेको अवस्था र 15 बिघामा आलु गरेको अवस्था छ।
अब यहाँले सरसर्ती स्मार्ट कृषि गाउँको विषयमा बताउनु भयो र गत वर्ष भएको कार्यक्रम र अहिले सञ्चालन भइरहेको कार्यक्रमका विषयमा पनि हामीलाई जानकारी दिनुभयो। खास गरी अब प्रदेश सरकारको पनि यसमा लगानी देखिया छ, त्यस्तै गरेर स्थानीय तहको समन्वय छ र यहाँहरू स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समिति पनि बनाउनु भएको छ, यहाँ संयोजक हुनुहुन्छ।
यसको खास गरी विधि, यो सञ्चालन विधि के हो, खास गरी कस्तो खालको सहयोग प्रदेशले गर्छ, यो विषयमा अलिकति प्रष्ट रूपमा राखिदिनुहोस् न।
यसको कार्यविधि बन्दाखेरि कम्तीमा पनि 50 घरधुरी र 50 बिघा जग्गा भन्दा माथिको सदस्य किसानहरूको बिचमा यो कार्यक्रम सञ्चालन गर्ने। यो कार्यक्रममा विशेष गरेर 5वटा विषयवस्तुलाई यसले फोकस गरेको छ। यसमा जलवायु प्रविधि, जलवायु स्मार्ट, प्रविधि स्मार्ट, सिँचाइ स्मार्ट लगायतको यसले 5वटालाई क्षेत्र यसले लिएको छ र सकभर यो क्षेत्र एउटै क्लस्टरभित्र, एउटै क्षेत्रभित्र, एउटै समुदायभित्रका मान्छेहरूको बिचमा यो कार्यक्रम सञ्चालन गर्ने भन्छ। र यो कार्यक्रमलाई एउटा बन्देज के गरेको छ भनेदेखि यो कार्यक्रममा हामीले यो समूहभन्दा बाहिर जान सक्दैनौँ र यस समूहका साथीहरूभित्रै यो कार्यक्रम लागू गर्ने र यसलाई भोलिको दिनमा अहिलेको जुन हामीसँग कृषिको प्रविधि छ, यो पुरानो प्रविधि, यो निर्वाहमुखी प्रविधिलाई अब यसको मोडेल रूपान्तरण गरेर नमुनायोग्य प्रविधि अगाडि ल्याउने र एउटा उदाहरणको रूपमा अरू योसँग जोडिएका छिमेकका गाउँहरू, छिमेकी जिल्लाका गाउँहरू अनि छिमेकीलाई पनि यसमा आबद्ध गर्दै एउटा नमुनाको रूपमा यसबाट अरूले पनि सिक्ने एउटा पाठशालाको रूपमा विकास गर्ने भनेर प्रदेश सरकारले एउटा कल्पना गरेको छ। त्यो अन्तर्गत यो हो र स्थानीय तहले पनि यसलाई सपोर्ट गर्नुपर्छ, यसलाई माया गर्नुपर्छ भनेर 20% स्थानीय तहले गर्नुपर्छ भन्ने सिलसिलामा गत वर्ष हामीले कार्यक्रम लन्च गर्दाखेरि धेरै ढिलो गऱ्यौँ। त्यो ढिलो गर्ने कार्यक्रमले स्थानीय तहले आफ्नो गाउँ परिषद पनि सिद्ध्याइसकेको अवस्थाले गर्दामा गत वर्ष उसले आफ्नो कार्यक्रम हामीलाई सपोर्ट गर्न विविध कारणले नसके तापनि अहिले हामीले स्थानीय तहबाट 10 लाख रुपियाँ पाएका छौँ र त्यो कार्यान्वयनको सिलसिलामा छ। र यसमा विशेष गरेर हामी बजारलाई अलिकति अगाडि लिने सिलसिलामा बजारको केही समस्याहरू पनि देखिएका छन्। सबैभन्दा यो विषयमा अलिकति हामीले अलि राम्रोसँग जानुपर्ने अवस्था देखिन्छ। किनभनेदेखि जतिसुकै चिजवस्तुहरू उत्पादित भए तापनि राम्रो बजारको व्यवस्थापन गर्न सकिएन भनेदेखि त्यो उत्पादित वस्तुले मात्रै केही हुँदो रहन्छ।
जस्तो यहाँले बजारको समस्या उठाउनु भयो नि, योभन्दा अगाडि पनि यहाँहरूले चाहिँ व्यावसायिक रूपमा तरकारी खेतीहरू गर्दै आउनु भएको थियो। एक खालको नमुना ठाउँ भएकै कारणले प्रदेशले यहाँ छनौट गरेको पनि हो। यहाँहरू मेहनती किसानहरू पनि हुनुहुन्छ यहाँ। अहिले जस्तो यो लागू भइसकेपछिको अवस्थाको फरक र पहिला के थियो, अझै पनि समस्याहरू जिउका त्यो छन् कि व्यावसायिक रूपमा अलि स्तर वृद्धि गर्ने हिसाबले यहाँहरूले खेती त गरिराख्नु भएको छ, प्रविधिको हिसाबले पनि अलिकति फरक भएको होला, तर बजारका समस्याहरू त्यही रहेको जस्तो कुरा यहाँले उठाउनुभयो। हिजोको दिनको र अहिलेकोमा यो खेती गर्ने तरिकादेखि लिएर बजारसम्मको अवस्थालाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ?
साह्रै महत्त्वपूर्ण र किसानसँग एकदम जोडिएको कुरा जुन यहाँले भन्नुभयो, बजार साँच्चीकै भन्नुपर्दाखेरि किसानको लागि उत्पादन जतिसुकै गरे पनि बजार व्यवस्थित गर्न सकिएन भनेदेखि त्यो उत्पादित वस्तुको कुनै अर्थ रहँदो रहन्छ। यो हामीले प्रत्यक्ष अहिले भोगेको कुरा हो। हामीले प्रविधि पनि अगालेका छौँ, अगाडि ल्याएका छौँ। हिजोभन्दा आज सरल भएको छ। हिजो हलोले जोत्नु पर्थ्यो, आज पावर टिलरले जोतिराखेका छौँ। हिजो आकाशे सिँचाइको भरमा पर्नु पर्थ्यो, आज हामीसँग बोरिङ ट्युबवेलहरू पनि छन्। यस कारणले यो पक्ष त राम्रो पक्ष छ र उत्पादनको दृष्टिकोणले पनि हिजोको भन्दा हाम्रो आजको उत्पादन बढेको छ। तर बजार राम्रो नपाउँदाखेरि हामीले उत्पादित गरेको वस्तुलाई बजारसम्म हाम्रो लागत उठ्ने गरेर पनि जान नसकेको अवस्थाले गर्दामा बजारलाई मैले फोकस गरेको हुँ। हामी दुईवटा तिनवटा कारणले गर्दामा पनि हामी अप्ठ्यारोमा परेका छौँ। म मात्र होइन, हाम्रो यो स्मार्ट कृषि सीतापुर मात्रै होइन, यो समग्र नेपालकै किसानहरूको एउटा समस्या के छ भनेदेखि उत्पादन गर्ने त्यसको लागत अनुसारको प्रतिफल नपाउने यो अवस्थाले गर्दामा यो अवस्था सिर्जना भएको छ। पहिलो कुरा त के छ भनेदेखि हामी दुईवटा तिनवटा कुराले मारमा परेका छौँ। हामीले धेरै कुरासँग झेल्नुपर्छ, हामीले मौसमसँग झेल्नुपर्छ, त्यसमा तातो र चिसोसँग झेल्नुपर्छ, किरा र फटेङ्ग्रासँग झेल्नुपर्छ।
यी त प्रकृतिले हामीलाई दिएका त्यसबाट बचाएको चिजलाई पनि अब हामीसँग नजिकमा बाउडर छ। हामी यो अहिले जो हामी उभिएका छौँ यसको 3 किलोमिटर 4 किलोमिटर दक्षिणतिर हाम्रो इन्डियाको बाउडर छ। यसमा बिना रोकटोक इन्डियन सामानहरू, भारतीय उत्पादन वस्तु भएका वस्तुहरू नेपाल भित्रिन्छ र त्यो तिनीहरूसँग हामीलाई कम्पिटिसन गर्नु एउटा चुनौती छ भनेदेखि हाम्रो आन्तरिक चुनौती पनि के छ भनेदेखि बजार कहाँ हो त, यसको एउटा सङ्कलन केन्द्रको व्यवस्थित पनि छैन, बजारको पनि राम्रो व्यवस्था छैन। यस कारणले गर्दा यतातिर किसानहरूलाई सक्षम र सबल बनाउन र यो पेसालाई दिगो बनाउनको लागि प्रदेश सरकारले, स्थानीय सरकारले बजारको राम्रो व्यवस्था गरिदिनुपर्छ। यसलाई सहकारी मार्फत किन्ने व्यवस्था गरिदिनुपर्छ, जसले गर्दामा बिचौलियाहरूको त्यो जुन अहिले ऊ छ, वर्चस्व छ, त्यो पनि कम हुन सक्छ र यसले दुईवटा कुरालाई फाइदा गर्छ भन्ने म बुझ्छु। सहकारी मार्फत भयो भनेदेखि हामी सहकारीलाई पनि अगाडि बढाउन सक्छौँ, टेवा मिल्न सक्छ। सहकारी पनि राम्रो कृषिको फलदायी कृषिको कार्यक्रममा अगाडि बढ्न सक्छ भनेदेखि उपभोक्ताले पनि सिधै उत्पादित वस्तु सिधै पाउने अवसर पाउँछ र त्यो विखादीयुक्त त्यो सडे गलेको वस्तु उपभोक्ताले पनि पाउँदैन। अनि हामी स्वयं जो उत्पादन गर्छौँ हामीले पनि बिचको बिचौलियालाई दिन सकेनौँ भन्ने त्यसको प्रतिफल खुवाउन परेन भनेदेखि हामीले पनि राम्रो प्रतिफल पाउँछौँ र राम्रो मूल्य पाउँछौँ, जसले गर्दामा हाम्रो यो पेसाप्रतिको आकर्षण पनि बढ्छ र भोलि छिमेकीहरू अरू अरू साथीहरूले पनि यो कृषि पेसा भनेको राम्रो पेसा रहेछ, यसमा आउन सकिन्छ भनेर अलिकति आशावान हुनुहुन्छ। हाम्रो धेरै साथीहरू विदेशतिर पलायन हुनुभएको छ, धेरै युवा साथीहरू विदेश पलायन भएका छन्। ती साथीहरूलाई पनि स्वदेशमै रोक्न सकेर यहाँको यो कृषिप्रतिको जुन नकारात्मक धारणा छ, कृषि गरेर के पो हुन्छ र भन्ने धारणा छ, यी दुई चारवटा कुरालाई सुधार्न सक्यो भनेदेखि कृषि नै हाम्रो एउटा आधार हो। कृषिको आधार बिना हामीले सुखी नेपाली र समृद्ध नेपालको जुन कल्पना गरेका छौँ त्यो गर्न अलिकति गाह्रो हुन्छ। त्यस कारणले यो तिनै तहको सरकारसँग मेरो आग्रह के छ भनेदेखि कमसेकम पनि एउटा स्थानीय तहमा एउटा बजारको राम्रो व्यवस्था होस्, एउटा सहकारीलाई जिम्मा दिएर त्यसले खरिद बिक्रीको काम गरोस्। त्यसले गर्दामा प्रदेश सरकारले पनि यसलाई सपोर्ट गरोस् र राज्यका थुप्रै निकायहरू छन्, ती निकायहरू पनि अलिकति यो किसानप्रति अलि जवाबदेही भएर बढी माया गर्नुभयो भनेदेखि विदेशबाट आयातित हुने चिज जुन छ त्यो आयात अलिकति रोक्न सक्यौँ भनेदेखि स्वदेशमा उत्पादित वस्तु हामीले प्रयोग गर्छौँ र स्वदेशी उत्पादन हामी हाम्रै बजारमा बिक्न सक्छ। हाम्रो के अरे यो पुँजी पलायन जुन छ त्यो पुँजी पलायनबाट पनि हामी बच्न सक्छौँ र पुँजी पलायन भएन भनेदेखि हाम्रो आर्थिक स्थिति पनि सुदृढ भएर जान्छ। त्यस कारणले पनि बजारको आवश्यकता छ र स्वच्छ बजार र शुद्ध बजारको आवश्यकता देखिन्छ किसानहरूको लागि।
जस्तो यहाँले भर्खरै उठाउनुभयो भारतबाट आउने तरकारी जो विषादी चेक जाँच नगरेर पनि नेपाल भित्राइन्छ, त्यस्तै गरेर यहाँका किसानहरूले उत्पादन गरेको जुन सिजनमा उत्पादन गर्छन् भारतबाट सस्तो नाममा तरकारी आउँछ र यहाँका किसानहरूले भाउ पाउँदैनन्, बजार व्यवस्थित भएको छैन। तीन तहले नै यसप्रति संवेदनशील भएर सोच्नुपर्छ भन्ने कुरा उठान गर्नुभयो। यति मात्रै नभएर किसानका धेरै समस्याहरू छन्। जस्तो यो वर्षकै कुरा गर्ने हो भने पटक पटक वर्षा भइराख्यो र किसानहरूले त्यसको मार खेप्दै आए, यहाँहरूले पनि प्रत्यक्ष रूपमा त्यसको मार खेप्नुभयो। खास गरी अब यहाँले योभन्दा अगाडि पनि प्रत्यक्ष बिमाको कुराहरू उठाउनु भएको थियो, स्वतः बिमा हुने कुरा उठाउनु भएको थियो। अब बिमा लगायतका यस्ता कुराहरूले गर्दा किसानलाई के राहत हुन्थ्यो होला, त्यतातर्फ यहाँहरूले के सोच्नु भएको छ र त्यो बिमा कसरी गर्नुपर्छ किसानले? किसान चाहिँ यो बिमाको विषयमा अलिकति जानकार नभएका हुन् कि प्रचार प्रसार गर्न नसकिएको अवस्था हो कि, या त चाहिँ कृषि ज्ञान केन्द्र लगायतका यो सम्बन्धित निकायले त्यो कार्यक्रम ल्याउन नसकेको हो कि, यसमा के देख्नुहुन्छ यहाँले?
साह्रै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। बिमा कृषि र कृषकको लागि असाध्यै महत्त्वपूर्ण चिज रहेछ। हामीले पनि अहिले गएको वर्षे वर्षा र यो अहिलेको हिउँदे वर्षाबाट के अनुभूति गऱ्यौँ र के पाठ सिक्यौँ भनेदेखि बिना बिमाको खेती गर्नु र नगर्नु कुनै अर्थै रहेनछ। बिमाका धेरै त्रुटिहरू छन्, तर हामीले त्यही भएको बिमामा भएको सिस्टमलाई पनि हामीले फलोअप गरेको भएपछि हामी धेरै सुरक्षित हुँदो रहेछौँ।
र अहिले त्यो गर्न सकिएन। र अहिलेको कार्यक्रममा हामीले हाम्रै कार्यक्रममा नै बिमाको कार्यक्रम हामीले राखेका छौँ। बिमा पोलिसीमै अलिकति त्रुटि देख्छु मैले, किनभनेदेखि हामी किसानहरू बिमा किन पनि गर्दैनन् भनेदेखि बिमा लागतमा गरिन्छ, बिमा उत्पादनमा गर्नुपर्छ। हाम्रो सिद्धान्त के हो, विश्वभरिको सिद्धान्त पनि के हो भनेदेखि बिमा उत्पादनमा गर्नुपर्छ। कति उत्पादन हुन्छ र त्यो कति क्षति भयो, हाम्रो माग त्यो हो। तर अहिलेसम्मको भएको पद्धति, अहिलेसम्म भएको विधि के हो भनेदेखि त्यो एक बिघा जग्गामा कति खर्च भयो त्यही मात्रै हामीलाई बिमा गर्छ र त्यसको केही प्रतिशत मात्रै बिमा दिने भएको हुनाले किसानहरू त्यति आकर्षण नभएर बिमा नगरेको अवस्था पनि हो। तर पनि हामी किसानहरू भइसकेपछि बिमा गर्नु पर्थ्यो र धेरै साथीहरूले बिमा गर्न छुटाउनुहुन्छ। त्यस कारणले अब म सबै साथीहरूलाई के पनि भन्छु भनेदेखि बिमा गर्नु उपयुक्त छ। जे हामी बढी बढी प्रतिफलको लागि आवाज उठाउँ र भएको मौजुदा विधिलाई पनि प्रयोग गरेर अगाडि बढौँ भन्ने कुरा हो। अहिले बिमा नभएको कारणले हामीले धेरै थुप्रै तरकारीको क्षतिलाई हामीले त्यसको बिमा नगरेको कारणले पाउन सकेनौँ। आलु खेती लगभग अहिले भन्नुहुन्छ भनेदेखि 90%सम्म आलु खेती गयो, तर हामीले त्यसको कुनै खालको प्रतिफल पाउन सकेनौँ। किनभनेदेखि अहिले बिना बिमाको सरकारले कुनै राहत दिएन, दिँदैन, छैन भन्छ।
यहाँ चाहिँ एउटा अगुवा कृषक हुनुहुन्छ, त्यसै गरी हिजोका दिनमा एउटा सरकारी जागिरबाट अवकाश प्राप्त व्यक्ति हुनुहुन्छ। यहाँ अग्रज व्यक्तित्व भएका नाताले र कृषि पेसामा कुरा गर्ने हो भने पनि यहाँ लामो समय एउटा अनुभव भएको नाताले, त्यसै गरी बाहिरी कुराहरूमा पनि पहुँच भएको व्यक्तित्वको हिसाबले खास गरी अब अहिले तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह। सरकारी पक्षबाट गर्नुपर्ने किसानका लागि र किसान स्वयंले गर्नुपर्ने अन्तिममा सुझावका रूपमा के भन्न चाहनुहुन्छ?
साह्रै महत्त्वपूर्ण, झन् धेरै महत्त्वपूर्ण कुरो राख्नुभयो। म विगत 28 वर्ष सरकारी सेवाबाट अवकाश प्राप्त भएँ। म आफै पनि हिजो किसानको छोरा हुँ। मैले जागिरी गरेको संस्था पनि कृषिसँग जोडेको संस्था थियो र कृषिलाई केही गर्नुपर्छ, कृषिबाटै हाम्रो उन्नति र प्रगति हुन्छ भनेर हामी यसरी अगाडि बढेको अवस्था हो। म यो प्रेरित हुनको कारण के भनेदेखि म कृषि विकास ब्याङ्कमा काम गर्दाखेरि यस्ता धेरै किसानहरूसँग मेरो भेटघाट भयो, जो असाध्य निमुखा, जो असाध्य धनी, जो मध्यम, सबै खालका किसानहरूसँग उठ्ने बस्ने सेवा गर्ने मैले अवसर पाएँ। त्यसबाट मैले ज्ञान के लिएँ भनेदेखि अब हामीले केही गर्नु छ भनेदेखि कृषिमै गर्नुपर्छ। नेपालकै सन्दर्भमा भन्ने हो भनेदेखि मैले देखेको तिनवटा चिजहरूको विकास गर्न सकेनौँ भनेदेखि हामी नेपालको विकास गर्न सक्दैनौँ। हामीले जलस्रोतमा विकास गर्नुपर्ने देखिन्छ, हामीले पर्यटनमा विकास गर्नुपर्ने देखिन्छ र हामीले कृषिमा विकास गर्नुपर्ने देखिन्छ। म जहाँ उभिएको छु त्यहाँ हेर्दाखेरि माथिका दुईवटा चिज गौण अवस्थामा छन्, न्यून अवस्थामा छन् भनेदेखि हामीसँग प्रशस्त मात्रामा कृषि कार्य गर्नलाई अवसर र चुनौतीहरू सबै छन्। त्योभन्दा हामीसँग प्रशस्त भूमि छ, हामीसँग प्रशस्त कृषिमा गर्ने श्रम शक्ति छ। त्यस कारणले गर्दा मैले कृषि रोजेको हुँ र कृषिबाट केही गर्दाखेरि यहाँको बेरोजगारलाई कम गर्न सकिन्छ। यहाँको कृषिमा आयातित हामीले अहिले अस्ति 6 महिनाको डाटा मैले एउटा पत्रिकामा पढेको थिएँ, त्यसमा 77 अरबको हामीले आयात गरिसकेका रहेछौँ। यत्रो ठुलो धनराशि हामीले विदेश पलायन भएको छ। अहिले हामी विकास भएन भन्छौँ अनि हामी बेरोजगार भएन भन्छौँ। यो कृषिलाई मात्र केही गर्न सक्यौँ भनेदेखि हामी धेरै यसबाट रोजगार उत्पादन गर्न सक्छौँ। त्यस कारणले मेरो विनम्र अनुरोध स्थानीय तहलाई अनि प्रदेश सरकारलाई र सङ्घ सरकारलाई म तपाईँको टेलिभिजन मार्फत, तपाईँ मार्फत के भन्छु भनेदेखि किसानलाई कमसेकम पनि अलिकति राहत हुने खालका कार्यक्रमहरू अगाडि ल्याउनु पर्यो। अहिले पनि कार्यक्रमहरू हामीले हिजोको पञ्चायतकालमा आएका कार्यक्रम, हिजोको राजासहितको बहुदलमा आएका कार्यक्रम, अहिलेको हामी गणतन्त्रमा आउँदाखेरि पनि तिनै कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ, जसले गर्दामा हामीले आशा गरेको कृषि अगाडि हुन सकेको छैन। त्यस कारणले गर्दामा माटोसँग भिजेका, किसानसँग भिजेका प्रबुद्ध व्यक्तित्वहरूसँग छलफल गरेर उहाँहरूसँग सल्लाह गरेर कार्यक्रमहरू अगाडि ल्याउन सक्यो भनेदेखि निश्चय पनि किसानलाई माथि उठाउन सकिन्छ, कृषिलाई माथि उठाउन सकिन्छ, कृषिलाई रोजगारको एउटा प्रमुख आधार बनाउन सकिन्छ। देशबाट विदेशमा गएको जुन एउटा शक्ति छ, जो युवा शक्ति छ, त्यसलाई पनि रोक्न सक्छौँ, हामीले पुँजी पलायन पनि रोक्न सक्छौँ र नेपाललाई केही वर्षभित्रै हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने लागेर म यो कृषि पेसामा लागेको छु। उमेरको हकबाट भन्नुहुन्छ भने म अहिले 61 वर्षको भएँ, तर पनि म अझै 10 वर्ष कृषिमै अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ भन्ने चाहन्छु। अहिले हामीले त्यही भएर हाम्रो आफ्नो कार्यक्रमको विषयमा मैले यति मात्रै भने र अन्त्यमा हाम्रो घर आँगनमा हाम्रो स्मार्ट कृषिमा आइदिनु भएकोमा हजुर र हजुरको टिमलाई धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। नमस्कार।